नेपाललाई किन आवश्यक छ बीआरआइ? यो शीर्षकमा सुन्दर कार्कीले राइजिङ सन खबर.कममा एक लेख लेख्नु भएको छ। चीनले भयानक महत्वाकांक्षी परियोजना बीआरआइ अघि सार्ने र नेपालले केही फाइदा लिन नसक्नु नै नेपालमा विकासको गति कम भएको मान्न सकिन्छ। चीनले अघि सारेको महत्वाकांक्षी परियोजना बीआरआइ विकासको पर्यायवाची शब्द नै हो। अहिले चीन हर कुरामा अघि छ। अहिले चीन विश्वकै शक्ति राष्ट्र बनिसकेको छ। यस्तो शक्तिशाली राष्ट्र चीनले अघि सारेको महत्वाकांक्षी परियोजना नेपालको लागि वरदान नै हो। के हो बीआरआइ? किन बीआरआइ नै नेपालमा आवश्यक छ? चीनको एक विशाल महत्वाकांक्षी परियोजना हो बीआरआइ। सन् 2013 को सेप्टेम्बरमा काजाखस्तान स्थित नाजारबायेभ विश्वविद्यालयमा सम्बोधनका क्रममा चिनिया राष्ट्रपति सी जिनपिङले सिल्क रोड इकोनोमिक बेल्ट निर्माण गर्ने प्रस्ताव गर्नुभएको थियो। त्यसको एक महिनापछि इन्डोनेसिया भ्रमणमा राष्ट्रपति सीले 21st century maritime silk road निर्माणको प्रस्ताव गर्नुभयो। पछि यी दुवैलाई मिसाएर चिनिया राज्य परिषदको योजनामा वान बेल्ट वान रोडका रूपमा प्रस्तुत गरियो। अहिले यसलाई बेल्ट एन्ड रोड इनिसिएटिभ पनि भनिन्छ। बीआरआईमा उल्लेखित रोडले समुद्री मार्गलाई जनाउँदछ भने बेल्टले स्थल मार्गलाई जनाउँछ। बेल्टले चीनको पश्चिमी भागलाई मध्य एसिया, रुस, युरोप, भूमध्य सागर, अरब सागर, दक्षिण पूर्वी एसिया, दक्षिण एसिया र हिन्द महासागरसँग जोड्दछ। त्यसैगरी रोडले समुद्री मार्गलाई चीनलाई युरोप र अफ्रिकासँग जोड्दछ। यसैकारण नेपाल जस्तो कम विकसित मुलुकको लागि बीआरआइ वरदान हुन्छ। अर्को कुरा, नेपाल भूपरिवेष्टित राष्ट्र हो। भूपरिवेष्टित राष्ट्रलाई बीआरआई को योजनाले धेरै फाइदा पुर्याउने र कुनै राष्ट्रको आडमा बस्नु नपर्ने बनाउने हुँदा नेपालको जय नै हुने देखिन्छ। मुख्य कुरा बीआरआई के कारण भारत दबदबा नेपालमा नहुने हुँदा पनि नेपालले बीआरआइ अँगाल्नै पर्ने देखिन्छ। नेपाललाई चीनसँग जोडिएको भौगोलिक अवस्था एक प्रमुख चुनौतीका रूपमा रहँदै आएको छ। बीआरआइ परियोजनाले नेपालको भौगोलिक अवस्थाको चुनौतीलाई समाधान गर्ने हुँदा नेपाललाई चीनसँग मात्र नभएर बीआरआईमा जोडिएका देशसँग व्यापार गर्न कुनै झन्झट हुने छैन। त्यसैकारण नेपालले कुनै पनि मुलुकसँग व्यापार गर्दा भौगोलिक अवस्था र भूपरिवेष्टित हो भनेर बस्नु नपर्ने हुन्छ। यसले नेपालको आर्थिक क्रान्तिको ठूलो बाटो खोल्दछ। अब नेपालले पनि नीतिगत समन्वय, रेलवे र हाइवे सहितको संरचना, खुल्ला व्यापार, आर्थिक समन्वय र जनजनको समीप्य जस्ता विषयलाई मुख्य आधारको रूपमा लिएर बीआरआई प्रति सकारात्मक हुनुपर्छ। हाम्रै छिमेकी राष्ट्रको त्यति भयंकर ठूलो परियोजना हुने र नेपालमा विकासमा केही हदसम्म ब्रेक लाग्नु भनेको नेपालीको लागि राम्रो कुरा भने पक्कै होइन। फेरि नेपालमा अहिले इन्डो अमेरिकी हस्तक्षेप बढी भइरहेको देख्न सकिन्छ। यसको कारण उनीहरूले नेपाललाई उनीहरूकै पोल्टामा राख्न चाहन्छन्। त्यसैकारण अलिकति भारतले भनेको नमान्दा हामी नेपालीले पटक पटक नाकाबन्दीको सामना गर्नु परेको कुरा जग जाहेरै छ। सधैँ आफ्नो अधीनमा राख्न खोज्ने भारतले नेपाललाई केही सिप नलागेर नाकाबन्दी लगाएर भए पनि तह लगाउन खोज्ने गरेको कुरा प्रष्ट छ। अमेरिकाले पनि नेपाललाई हेर्ने नजर उस्तै हो। त्यसैकारण नेपालको भावी दीर्घकालीन विकासको लागि हाम्रो जस्तो मुलुकको लागि बीआरआइ अत्यन्त आवश्यक रहेको पाइन्छ। नेपाल जस्तो भूपरिवेष्टित मुलुकको लागि सामाजिक, आर्थिक र भौतिक विकासको लागि बीआरआइ अत्यन्त आवश्यक छ। बीआरआइ नेपालमा कार्यान्वयन हुँदा नेपालको विकासमा काया पलट हुने कुरा त छँदैछ, त्यसको अलावा रोजगारी बढाउने, आम्दानी बढाउने तथा आर्थिक वृद्धि हुने पनि निश्चित देखिन्छ। नेपाल भूपरिवेष्टित मुलुक भएका कारणले गर्दा नेपाल र चीनबीच रेलवे कनेक्सन हुन अत्यन्त महत्त्वपूर्ण कुरा मान्न सकिन्छ। बीआरआईले चीनसँग मात्र नभएर अरू देशसँग पनि सडक मार्ग वा रेल मार्गबाट व्यापार गर्ने बाटो खोल्दछ। सोही कारण पनि नेपाललाई बीआरआइ आवश्यक रहेको पाइन्छ।
यस्तै समाचार हेर्न सुन्नको लागि राइजिङ सन खबरको फेसबुक पेज लाइक, फलो तथा युट्युब च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। हवस् त, धन्यवाद।